नमस्कार, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। आज हामी यस कार्यक्रम मार्फत थाक्रे गाउँपालिकाको स्वास्थ्य शाखाबाट सम्पादित कार्यक्रमहरूबारे विशेष चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ थाक्रे गाउँपालिका स्वास्थ्य शाखा प्रमुख कमल कुमार अधिकारी। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद सर।
अहिले धेरै व्यस्तता केमा हुनुहुन्छ?
त्यस्तो खासै छैन सर, अधिकांश कामहरू सकिसक्यौँ। अब थोरै थोरै काम मात्रै बाँकी छ र सम्पादित कामहरूको भुक्तानी लिने काम, भुक्तानी पठाउने काम, त्यस्तो कामहरू चाहिँ खास गरी बाँकी छ।
थोरै यहाँको पृष्ठभूमिमा जोड्दाखेरि पहिला अहिले अब नेपाल सरकारको एउटा अब कर्मचारी भएर, राष्ट्रिय सेवा कर्मचारी भएर जनताको सेवामा लागिराख्नु भएको छ। कसरी चाहिँ कहिलेदेखि यसरी यो सेवामा लाग्नुभयो, कस्तो भइरहेछ अनुभव, थोरै सेयर गर्नुहोस्।
सर, म चाहिँ मेरो स्वास्थ्य सेवामा सेवा प्रवेश चाहिँ मेरो 2056 साल हो सर। 56 सालबाट अहिले 25-26 वर्ष भयो मैले सेवा गरेको। त्यो सेवा सुरुमा चाहिँ सङ्घीय सरकार मात्रै थियो, यस्तो प्रदेश सरकार स्थानीय सरकारको चलन थिएन। जनस्वास्थ्य कार्यालय अन्तर्गत स्वास्थ्यकर्मीहरू परिचालित हुने र त्यही अनुसार काम हुने परिपाटी थियो। जब सङ्घीयता सुरु भयो सर, तहाँपछि गाउँ गाउँमा पालिका, गाउँ गाउँमा सिंहदरबार भन्ने चलनहरू आयो र पालिका लेभलमा स्वास्थ्य शाखाहरू स्थापना पनि भए। त्यही अन्तर्गत विगत 5 वर्षदेखि चाहिँ म स्वास्थ्य शाखामा कार्यरत छु। त्यो मध्ये अघिल्लो 2 वर्ष नुवाकोटको तारकेश्वर गाउँपालिकामा काम गरेँ र यहाँ आएको चाहिँ 3 वर्ष भयो सर। यो चाहिँ हामी प्राविधिक कर्मचारीहरू रोगी बिरामीहरूको सेवा गरिरहेको होइन, गाउँ गाउँमा गएर खोप लगाइरहेको, सुत्केरी भएको मान्छेहरूलाई सेवा दिएको, भिरबाट लडेको मान्छेहरूको टाँका लगाइरहेको, त्यस्तो पेसा गरिरहेको मान्छेलाई यो प्रशासनिक रोल चाहिँ अलिक फरक खालको हुँदो रहेछ। त्यो विगत 5 वर्षदेखि चाहिँ नयाँ अभ्यासमा छु म भन्नुपर्छ।
थाक्रे गाउँपालिकामा सेवा गर्नुभएको चाहिँ कति भयो?
3 वर्ष सर, विगत 3 वर्षदेखि म यहाँ कार्यरत छु।
अहिलेसम्म थाक्रे गाउँपालिकाको स्वास्थ्य शाखाबाट भएका नागरिकको सेवाका लागि स्वास्थ्य कार्यक्रमहरू चाहिँ कस्तो कस्तो सञ्चालन भए विगतका वर्षहरूमा र यो वर्ष चाहिँ यो आर्थिक वर्षमा कस्तो कस्तो कार्यक्रमहरू सञ्चालनमा छन्?
धन्यवाद सर। बजेट 3टा खालको हुन्छ सर हरेक कार्यक्रमको। एउटा सङ्घ सरकार मार्फत सशर्त रूपमा प्राप्त भएको कार्यक्रम, दोस्रो खालको कार्यक्रम भनेको प्रदेश सरकारबाट सशर्त रूपमा अनुदानको रूपमा आएको कार्यक्रमहरू र तेस्रो खालको कार्यक्रम भनेको चाहिँ स्थानीय सरकार आफैले डिजाइन गरेको कार्यक्रमहरू हुन्छ। प्रदेश सरकारले दिने र केन्द्र सरकारले दिने भनेको चाहिँ 753वटै पालिकामा लगभग उस्तै उस्तै हुन्छ सर। त्यसमा चाहिँ खासै ठुलो हुँदैन। जनसङ्ख्या र भूगोल हेरेर बजेटको आकार चाहिँ थोरै सानो ठुलो हुनसक्छ। त्यो बाहेक हामीले स्थानीय स्तरमा बनाउने कार्यक्रम, स्थानीय सरकारले बनाउने कार्यक्रम चाहिँ पालिका पछि फरक हुनसक्छ। कानुनको कुरो, कार्यविधिको कुरो, प्रोग्राम बजेटको कुरा, यी कुरा सबै फरक हुनसक्छ। थाक्रे गाउँपालिकाको हकमा चाहिँ झन्डै आन्तरिक रूपमा 2 करोड रुपियाँ स्वास्थ्यतर्फ विनियोजित गरेको छ सर थाक्रे गाउँपालिकाले। त्यो 2 करोड रुपियाँमध्ये धेरै कुरामा खर्च भएको छ। सुरक्षित मातृत्वको कुरामा होस्, तपाईँको समुदायमा गएर सेवा दिने स्वास्थ्यकर्मीलाई यातायात खर्च दिने कुरामा होस्, अझ थाक्रे गाउँपालिकाले ठुलो पैसा खर्च गरेको क्षेत्र भनेको चाहिँ मानसिक स्वास्थ्यको क्षेत्र भन्ने लाग्छ सर। मानसिक स्वास्थ्य कार्यक्रममा चाहिँ थाक्रे गाउँपालिकाले पचासौँ लाख रुपियाँ वार्षिक रूपमा खर्च गर्ने गरेको छ। जस्तो थाक्रे गाउँपालिकाभित्र पनि मानसिक रोगीहरूको चाहिँ सङ्ख्या ठुलै छ। त्यो मानसिक रोगी, चर्को मानसिक रोगीहरूलाई पुनर्स्थापना केन्द्रमा लगेर 6 महिना 1 वर्षसम्म राख्ने, त्यो बापत पैसा तिर्ने, घरैमा बसेर उपचार गरिरहेका विपन्न मानसिक रोगीहरूलाई औषधि खर्च पैसा दिने, अनि जस्तो सेफ हाउस सञ्चालन गर्ने, मर्कामा परेका मानसिक रूपमा विक्षिप्त भएका महिलाहरू, भाइलेन्समा परेका महिलाहरूलाई ल्याएर सेफ हाउसमा राखेर उहाँहरूलाई पनि पुनर्स्थापना गर्ने, प्लस चर्को विक्षिप्त मानसिक रोगीहरूलाई काठमाडौँतिर कुनै संस्थासँग सम्झौता गरेर त्यहाँ वर्षौँ महिनौँ राख्ने र उहाँहरूलाई पनि निको भएपछि घर ल्याउने, घर ल्याएर नियमित औषधि खानुपर्ने मान्छेहरूलाई नियमित रूपमा औषधिको पैसा भुक्तानी गर्ने प्रचलन छ सर हाम्रो।
अहिले यहाँले जोड्नुभयो मानसिक रोगीहरू अलिकति बढ्दो क्रममा नै छ, अहिले सबै ठाउँमा त्यो सुनिन्छ पनि। मानसिक रोगी बढ्ने कारणहरू चाहिँ के हुन सक्छन् सर, पहिलाको तुलनामा र अहिले के देख्नुहुन्छ यहाँले?
एकदम सर, यो चाहिँ सरले जेन्युन कुरा गर्नुभयो। कतिपय प्रश्नको उत्तर अलि अप्ठ्यारो खालको हुँदो रहेछ। एकजना मैले जनस्वास्थ्यको विज्ञ सरलाई हाम्रो थाक्रे गाउँपालिकामा मानसिक रोगीको सङ्ख्या किन अन्तको भन्दा तुलनात्मक रूपमा बढी छ होला सर भनेर क्वेसन गरेको थिएँ। अनि सरले मलाई टु the point एक सेन्टेन्समा उत्तर दिनुभएको थियो। एउटा मान्छेको चर्को महत्त्वाकाङ्क्षा भनेको त्यो नसक्ने खालको सपना देख्ने, अर्को भनेको थाक्रेको हकमा चाहिँ विषादीको अत्याधिक प्रयोगलाई पनि सरले जोड्नु भएको थियो। अनि हामीले त्यसपछि चाहिँ यो साल थोरै विषादी न्यूनीकरणमा पनि पालिका अगाडि लागेको छ, थोरै पैसा विनियोजन गरेर लागेको छ, भलै त्यो पर्याप्त नहोला। तर के देखिन्छ भने सर, सानैबाट मान्छेले आफ्नो हैसियत, आफ्नो सक्ने, आफ्नो भनौँ न आफ्नो धरातलभन्दा बढी ठुलो कुरा देख्ने, अनि बिस्तारै गर्दै जाँदा त्यो कुरोहरू पुर्याउन गाह्रो हुने, अनि मान्छे बिस्तारै मानसिक रूपमा गिर्दै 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 जाने, अनि त्यसपछि औषधि खानुपर्ने अवस्थामा पुग्ने, अझ कति कुलतमा लाग्ने, जस्तो गाँजा, चरेस, अनि त्यहाँबाट रक्सी खाने, त्यस्तो हुने र चर्को मानसिक रोगी बन्ने, अनि पालिकाको कन्ट्याक्टमा आएर हामीले पुनर्स्थापनामा पठाउनु पर्ने, उपचारमा राख्नुपर्ने त्यस्तो देखिरहेछ सर।
मानसिक यो स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्नुभयो?
थाक्रे गाउँपालिकामा सर अगाडिको कुरामा त प्रत्येक वडामा एकजना चाहिँ साइकोसोसियल काउन्सिलर राख्ने कुरा नियुक्ति गर्ने, उहाँहरूलाई समुदायको हरेक टोल टोलमा परिचालन गर्ने र त्यो बिरामीको डाटा लिन लाउने र उहाँहरूले औषधि खाएको नखाएको कुरा अनुगमन लाउने, प्लस अनुगमन गर्न लाउने, प्लस त्यो गाउँपालिकाद्वारा समुदायमा गठन गरिएका महिला समूहहरूमा पनि पुगेर काम गर्ने अगाडिको प्रचलन रहेछ सर। अलि अगाडि पछिल्लो समय चाहिँ त्यो समन्वय विविध कारण डिस्टर्ब, अब थोरै राजनीतिक कुराहरू पनि होला त्यहाँभित्र, त्यस्तो कुरो नमिलेर त्यो चाहिँ कार्यक्रम थोरै डिस्टर्ब भएको रहेछ सर। पछिल्लो समय चाहिँ हामीले स्वास्थ्य चौकी मार्फतै पोहोरको साल 7 दिने साइकोसोसियल काउन्सिलिङ तालिम चलाएको थियौँ सर। सबै स्वास्थ्यकर्मीबाट 2 जना 3 जना विद्यालय नर्सलाई चलाएको थियौँ। त्यसपछि अहिले चाहिँ त्यो वडा वडामा स्टाफ हुनुहुन्न, हाम्रै स्वास्थ्य चौकीको स्टाफहरूले काउन्सिलिङको पाटो हेरिरहनु भएको छ।
यहाँले अघि पनि जोडिसक्नु भएको थियो स्वास्थ्य शाखाबाट दिने सेवाहरूबारे। थप अरू स्थानीय तहको स्वास्थ्य शाखाबाट प्रवाह हुने सेवाहरू के के छन् त्यो विषयमा थोरै नागरिकलाई जानकारी गराइदिनुहोस्।
धेरै छ सर, त्यो हामीले गर्दै आएको थाक्रे गाउँपालिकाले लगानी गरेको चलाइआएको कार्यक्रमहरू थुप्रै छ सर। अब त्यो ठ्याक्कै भन्न सबै भन्न त म सकौँला नसकौँला। मैले अगाडि नै यहाँलाई निवेदन गरिसकेँ, मानसिक स्वास्थ्यमा थाक्रे गाउँपालिकाको राम्रो लगानी रहेको छ। चाहे अन्तबाट रिङ्दै घुम्दै आइपुगेका सडक मानव हुन् अथवा विक्षिप्त मानिसहरू हुन्, तिनलाई पनि हामीले पुनर्स्थापना केन्द्रमा लगेर एउटा सक्षम मान्छे बनाएर घर पत्ता लगाएर त्यसरी प्रहरीसँगको समन्वयमा त्यो पनि पठाउने गरेका छौँ। त्यो चाहिँ सानो सङ्ख्यामा छ। त्योभन्दा बेसी चाहिँ हामीले थाक्रेकै पपुलेसनलाई, थाक्रेकै जनताहरूलाई गर्छौँ। वडा अध्यक्षहरूले सिफारिससहित हामीलाई पठाउनुहुन्छ, कुनै पनि मान्छे कन्ट्रोलै गर्न नसक्ने भएपछि अनि हामीसँग डाक्टर साहब हुनुहुन्छ, अनि डाक्टर साहबसँग राखेर उहाँलाई मेडिकेसनमा राखेर हुन्छ कि पुनर्स्थापना केन्द्रै पठाउनुपर्छ भनेर क्लियरिफाई गर्छौँ। क्लियरिफाई गरेपछि पुनर्स्थापना केन्द्रमा पठाउनु पर्ने भए पालिका अध्यक्षको सिग्नेचरसहित त्यो पुनर्स्थापना केन्द्रलाई चाहिँ हामीले सम्बोधन गरेर चिठी पठाउँछौँ। पुनर्स्थापना केन्द्रले आवश्यकता अनुसार त्यहाँ राख्छ, उपचार गर्छ, निको भएर घर पठाउँछ सर। घर पठाएपछि त्यो मान्छेलाई औषधि खुवाउने जिम्मा पनि गाउँपालिकाकै छ। उसलाई त्यो औषधि बराबरको रकम पनि वितरण गर्छौँ, भलै कहिले अलि छिटो ढिलो त्यस्तो होला। अरू मानसिक स्वास्थ्य त्यो बाहेक भनेको मैले अघि नै निवेदन गरेँ, सेफ हाउस पनि थाक्रे गाउँपालिकाद्वारा सञ्चालित छ। त्यहाँ चाहिँ अन्याय अत्याचार र भाइलेन्समा परेका लेडिजहरूलाई राख्ने कार्यक्रम छ, त्यो चाहिँ बेग्लै कुरा हो, त्यो पनि मानसिक स्वास्थ्यसँग जोडिन्छ भन्ने लाग्छ मलाई। अर्को चाहिँ थाक्रे गाउँपालिकाबाट गर्दै आएको कुरा भनेको अक्सिजन सिलिन्डर चर्को खालका बिरामी जसलाई हस्पिटलको आइसियुमा राखेर अक्सिजन लाउनु पर्ने, विविध कारणले, आर्थिक कारणले, सामाजिक कारणले हस्पिटल राख्न नसक्ने, घरमा राख्ने मान्छेहरूलाई थाक्रे गाउँपालिकाले अक्सिजन सिलिन्डर पनि सप्लाई गर्छ सर। अर्को भनेको महादेव बेसी स्वास्थ्य चौकी जहाँ मेडिकल अधिकृत पनि हामीले हायर गरेर राख्ने गरेका छौँ, त्यो ठाउँबाट चाहिँ रेबिजको खोप निःशुल्क रूपमा वितरण गरिरहेछौँ सर। सँगसँगै गर्भवती सुत्केरी महिलालाई चाहिँ हामीले एम्बुलेन्स भाडा लिँदैनौँ, गाउँबाट उठाएर ल्याउँछौँ, स्वास्थ्य चौकीमा कुनै पनि स्वास्थ्य संस्थामा राख्छौँ, बसुन्जेल कुरुवासहित खाने बस्ने व्यवस्था गर्छौँ। फर्किने बेलामा डेलिभरी भयो राम्रो रूपमा भयो भने घरसम्म छोड्छौँ, यदि डेलिभरी भएन भने काठमाडौँ पनि निःशुल्कै पुर्याउँछौँ सर। त्यो अर्को हाम्रो कार्यक्रम हो सर। अर्को भनेको गरिब तथा विपन्न अन्य सम्पूर्ण विद्यार्थी जोसँग पैसा छैन ती मान्छेहरूलाई चाहिँ हामीले निःशुल्क नै रिफर काठमाडौँ चाहिँ पुर्याउँछौँ। यानि कि 5-7 हजार एम्बुलेन्स खर्च नभएर मान्छेको अकालमा ज्यान नजाओस् भन्ने यो कार्यक्रम पनि छ सर हाम्रो।
यहाँले अघि जोड्नुभयो गर्भवती महिलाहरूलाई पनि निःशुल्क रूपमा एम्बुलेन्स सेवा दिने आउजाउ स्वास्थ्य संस्थासम्मको त्यो कुरा रह्यो। थाक्रे गाउँपालिकाको अब धेरै अलिकति ग्रामीण बस्तीहरू पनि छन्, त्यसमा अहिले पनि यताकता घरमै सुत्केरी हुने कुराहरू सुनिन्छ। थाक्रे गाउँपालिकाको हकमा चाहिँ यसको अवस्था के छ? नियमित रूपमा स्वास्थ्य जाँच गर्ने परिपाटी छै छैन?
सर कति राम्रो कुरा गर्नुभयो सर। हामीले सुरक्षित मातृत्व कार्यक्रममा राम्रै लगानी गरेका छौँ सर। तथापि हामी घरमा शून्य डेलिभरी अवस्थामा चाहिँ छैनौँ। वार्ड नम्बर सबै वडा 2 देखि 11 नम्बर वडा सबैमा जिरो डेलिभरी भयो हामी 3 वर्ष जति भयो सर घरमा। वडा नम्बर 1 छ, त्यो अलि दुर्गम छ, अब त्यहाँ के कारणले हो थाहा भएन सर। यो साल पनि 3टा होम डेलिभरी भइसक्यो वार्ड नम्बर 1मा चाहिँ। अब यो साल बजेट प्लानिङ गर्ने बेला भएको छ सर। वडा नम्बर 1 को घरमा डेलिभरी हुने सङ्ख्यालाई शून्यमा पुर्याउन एउटा कार्यक्रम र रणनीति बनाएर यो साल लाग्छौँ
चेतनाको कमीले हो कि अरू अब अलिकति इमर्जेन्सी परेर घरमै डेलिभरी हुने अवस्था आएको हो कि के भन्न चाहनुहुन्छ?
सर। यहाँ चाहिँ अब मुख्य कुरा त चेतनाकै कुरा हुनुपर्छ सर, किनभने सबैभन्दा ठुलो हतियार चेतना नै हो। तथापि कहिलेकाहीँ चाहिँ के भइदिँदो रहेछ भने सर, हाम्रो सामाजिक मूल्य मान्यताहरू पनि यसमा जिम्मेवार हुन्छ। बुढी आमाहरूले अहिले पनि मैले 7वटा 5वटा बच्चा घरमै पाएको, घाँस काट्न जाँदा पाएको, तिमीहरूलाई चाहिँ अहिले गर्भवती हुँदैदेखि चाहिँ महिनैपछि जचाउनु पर्ने होइन, त्यस्तो परिपाटीको बोलवाला भएको ठाउँमा चाहिँ अहिले पनि बेलैमा नआउने अनि आइहाल्यो भने पनि कम्प्लिकेसन भएपछि पछाडि आउने त्यस्तो देखिन्छ सर। अन्त छैन सर, विविध कारणले वार्ड नम्बर 1मा छ। यो साल चाहिँ वार्ड नम्बर 1 को जनप्रतिनिधिसँग पनि कुरा गरेको छु मैले, स्वास्थ्य चौकीको साथीहरूसँग पनि कुरा गरेको छु। केही बजेट राखेर विशेष इन्टेन्सिभ रूपमा सघन रूपमा लागेर थाक्रे गाउँपालिकालाई घरमा प्रसुति रहित गाउँपालिका बनाउँछौँ सर।
यहाँले राम्रो कुरा उत्थान गर्नुभयो। अब थाक्रे गाउँवासीहरूले चाहिँ कतिवटा स्वास्थ्य संस्थाबाट सेवा लिइरहेका छन् अहिलेसम्म?
साबिकको 5वटा स्वास्थ्य चौकी छ सर हाम्रो थाक्रे गाउँपालिकामा। त्यो बाहेक 6वटा चाहिँ सामुदायिक स्वास्थ्य, एउटा सामुदायिक स्वास्थ्य सेवा केन्द्र र अर्को भनेको आधारभूत स्वास्थ्य सेवा केन्द्र 5वटा गरेर वडा पछि एउटा एउटा टोटल 11वटा स्वास्थ्य संस्था छ सर। वार्ड नम्बर 6मा रहेको महादेव बेसी स्वास्थ्य चौकी चाहिँ नाममा स्वास्थ्य चौकी भए पनि त्यहाँ ल्याबको सेवा पनि छ, डाक्टर साहबको दरबन्दी पनि छ, त्यो सेमी हस्पिटल जस्तो छ। बिरामीको सङ्ख्याको कुरा गर्दा दिनमा 100 जना हाराहारी आउनुहुन्छ, हजुर आउनुहुन्छ। त्यो सबै सेवाग्राहीलाई 11वटा पोइन्टबाट हामीले सेवा दिइरहेका छौँ। त्यो मध्ये 2टा स्वास्थ्य संस्थामा चाहिँ ल्याब पनि चलिरहेको छ सर। अर्को एउटा स्वास्थ्य चौकीमा चाहिँ ल्याब यो साल स्थापना गरेर 3टा ल्याब पुर्याउने योजना छ। मलाई लाग्छ आउँदो आर्थिक वर्षदेखि चाहिँ साबिकको 5वटा स्वास्थ्य चौकीमा ल्याब पुर्याउँछौँ भनेर हामी लागेका छौँ। अध्यक्षज्यूले प्रपोजल लेखेर आज या भोलितिर प्रदेश सरकार कहाँ जाने पनि भन्नुभएको थियो। जे होस्, यहाँको मान्छेको थोरै दूरदराजको कुरो छोड्ने हो, टाढा टाढाको कुरो नछोड्ने हो भने हाइवेको नजिक नजिक परेको ठाउँ छ र यो हाइवेमा धेरै मान्छेसँग सङ्गत हुने, 77 जिल्लाका मान्छे आइपुग्ने, शिक्षाको चेतनाको स्तर पनि राम्रै छ सर। तथापि फेरि यहाँ दूरदराज छैन, यहाँ चाहिँ कुनै समस्यै छैन भन्ने होइन। माथिल्लो माथिल्लो भूगोलहरूमा केही समस्याहरू छ सर। त्यो समस्याहरूसँग जुझ्नको निमित्त हामी रणनैतिक रूपमा लागिरहेछौँ।
सञ्चार माध्यमहरूमा कतिपय ठाउँमा स्वास्थ्य संस्थाहरूमा कर्मचारी नदेखिने वा औषधिहरूको पनि अलिकति नभएको अभाव हुने या म्याद गुज्रेको कुराहरू पनि कता कता सुनिन्छ। हाम्रो थाक्रे गाउँपालिकामा चाहिँ अब अलिकति ग्रामीण क्षेत्रहरूमा अब स्वास्थ्यको कर्मचारीहरू नभएर तपाईँ एउटा स्वास्थ्य शाखाको नेतृत्व गरिराख्दाखेरि कहिले असहज स्थिति सिर्जना भएको छ सर?
छैन सर, यहाँ चाहिँ हामीसँग त्यस्तो कर्मचारी अभाव छैन सर। हामीसँग यथेष्ट प्रशस्त मात्रामा कर्मचारी हुनुहुन्छ दरबन्दी अनुसार। भलै केही एक दुई दुई चारजना कम होला, त्यो पनि अस्ति भर्खर लोकसेवासँग मागिसकेका छौँ। कर्मचारीको खासै दुःख छैन सर। औषधिको चाहिँ कहिलेकाहीँ खरिद प्रक्रिया अलि लामो हुने, टेन्डरमा जाँदाखेरि भर्खर हामी एउटा टेन्डरको क्रममा छौँ सर। आशय निकाल्न 7 दिन लाग्ने अनि सम्झौता गर्ने मिति अर्को 15 दिनको दिनुपर्ने, सम्झौता गरिसकेपछि औषधि ल्याउने मिति फेरि अर्को एक महिनाको हुने हुँदो रहेछ कि सर। भनेको कानुनी प्रक्रियाको कारण पनि कहिलेकाहीँ केही केही कुरा कमी हुन सक्ने कुरा रहि नै गयो सर, नत्र स्वास्थ्यकर्मीको औषधिको हकमा त्यति ठुलो समस्या छैन सर। कहिलेकाहीँ एक दुई आइटम, दुई तिन आइटम औषधि सिद्धिने कुरो त चलिरहेको छ, भइरहेको छ।
यहाँले अघि स्वास्थ्य शाखामा पालिकाबाट पनि 2 करोड लगभगको बजेट विनियोजन भएको थियो, त्यसबाट योजनाहरू कार्यक्रमहरू बनाउनु भयो होला, त्यसको कार्यान्वयनमा चाहिँ के चुनौती देख्नुभयो? त्यसलाई पारदर्शी र प्रभावकारी रूपमा त्यो योजना कार्यान्वयनमा चाहिँ कसरी लागिराख्नु भएको छ?
धन्यवाद सर। यो चाहिँ म एकदमै दैनिक रूपमा बेहोरेको कुरा सर। हाम्रो झन्डै 38-40वटा आन्तरिक तर्फका कार्यक्रम छ। सङ्घीय प्रदेशतर्फका कार्यक्रमहरू चाहिँ कार्यक्रम निर्देशिका सहित आउँछ, त्यसमा खासै ठुलो समस्या हुँदैन, यसरी चलाउने यसो गर्ने भन्ने पुरै निर्देशित हुन्छ। हामीले गाउँपालिकाबाट फिक्स गरेका कार्यक्रमहरूको चाहिँ हामीले कानुन कार्यविधि निर्देशिका बनाउनु पर्ने हुन्छ। ठुल्ठुला कार्यक्रमको त बनाएको छौँ सर, कतिपय साना साना कार्यक्रमहरूको चाहिँ अझै पनि हामी निर्देशिका बनाउने क्रममा छौँ, बनाउँदै पनि छौँ। जस्तो यो साल हामीले विपन्न दलितहरूको एकमुष्ट स्वास्थ्य बिमा कार्यक्रम भनेर बनाएका छौँ होइन सर। त्यसको हामीले चाहिँ कार्यविधि जारी गरेरै त्यो कार्यक्रम थाल्यौँ होइन सर। छ सर, बिस्तारै कार्यक्रम बनाउने, कार्यक्रमलाई आवश्यकता अनुसार कार्यविधि कानुन ऐन विनियमहरू बनाउँदै जाने। कहिलेकाहीँ यही कानुनहरू बनाउने कुरो नहुँदाखेरि चाहिँ अनि कार्यक्रम कसरी जाने कसरी गर्ने अलिअलि चाहिँ समस्या हुँदो रहेछ।
जनप्रतिनिधिबाट अब गाउँसभाबाट पारित गर्नुपर्ने होला, त्यसमा चाहिँ कतिको सहज भएको छ?
एकदम सर, जनप्रतिनिधिको स्वास्थ्यप्रतिको चासो एकदमै पोजिटिभ छ, एकदमै राम्रो छ। म थाक्रे गाउँपालिकाको टोटल कार्यपालिका टिम र सबै चाहिँ गाउँसभा टिमलाई नै एकदम हार्दिक आभार सर। उहाँहरूको स्वास्थ्यप्रति एकदमै राम्रो धारणा छ, एकदमै सहयोगी हुनुहुन्छ, कुनै समस्या छैन सर।
यहाँले 3 वर्षसम्म थाक्रे गाउँपालिकाको स्वास्थ्य शाखामा सेवा दिइराख्नु हुँदाखेरि स्वास्थ्यको क्षेत्रमा नागरिकहरूलाई सहज रूपमा पहुँच पुर्याउनका लागि चाहिँ पालिकाबाट के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँले? अरू प्रयासहरू के के भइरहेका छन् थाक्रे गाउँपालिकाबाट?
सर, थाक्रे गाउँपालिकाभित्र चाहिँ 11वटा वडा छन् सर। जनसङ्ख्या पनि लगभग 35,000 हाराहारी छ। अब यो चाहिँ मन्त्रालयको तथ्याङ्कगत रूपमा अलिअलि फरक पर्ने सम्भावना हुँदो रहेछ। हामीले टोटल 11वटा स्वास्थ्य संस्थाबाट सेवा दिएको सङ्ख्यालाई जोडेर हेर्ने हो भने टोटल जनसङ्ख्याभन्दा बढी हामीले दिएको सेवा छ सर। हाम्रो स्वास्थ्यको चाहिँ आफ्नै रिपोर्टिङ सिस्टम छ, त्यसलाई DHIS 2 भन्छ सर। त्यो DHIS 2 चाहिँ पल्टाएर हेर्ने हो भने वार्षिक रूपमा हाम्रो बिरामी दर हेर्ने हो भने टोटल जनसङ्ख्या 32,000 छ भने 35,000 37,000 चाहिँ बिरामीहरू हाम्रो सिस्टममा दर्ता हुन आउनु भएको छ। त्यसले गर्दा हुन त फेरि सबैजना नआउनु भएको हुन पनि सक्छ, एकैजना 2-3 पटक आउनु भएको पनि हुनसक्छ। तथापि हरेक वडामा स्वास्थ्य संस्था भइरहँदा र ती स्वास्थ्य संस्थाहरूलाई सक्षम र सबल बनाएर लगिरहँदा चाहिँ पहुँचको हिसाबले त्यति धेरै ठुलो समस्या पर्ला जस्तो लाग्दैन। फेरि हाम्रो थाक्रे गाउँपालिका त काठमाडौँसँग नजिक भएको ठाउँ पनि हो होइन। कतिपय अवस्थामा हेल्थ पोस्ट अलि आधा घन्टा उँभोतिर पर्ने अनि हाइवे नजिक बसेको मान्छेहरू चाहिँ त्यो उकालो लाग्नुभन्दा काठमाडौँ पुगेर आउनु त भन्ने खालको सिस्टम पनि छ सर। त्यसकारण पहुँचमा त्यति धेरै ठुलो समस्या होला जस्तो लाग्दैन सर।
यहाँले अघि जोड्नुभयो विपन्न नागरिकहरूलाई भनेर एम्बुलेन्स सेवा अब निःशुल्क रूपमा हरेक कुराहरू निःशुल्क गर्नुभएको रहेछ। अहिले देशव्यापी रूपमा यो स्वास्थ्य बिमा कार्यक्रम पनि सञ्चालनमा छ। थाक्रे गाउँपालिकामा स्वास्थ्य बिमा कार्यक्रममा जोडिने नागरिकको सङ्ख्या तुलनात्मक रूपमा कस्तो छ?
सर, यो स्वास्थ्य बिमा कार्यक्रम चाहिँ बेग्लै स्वास्थ्य बिमा बोर्ड अन्तर्गतको च्यानलले प्रयोग के अरे सञ्चालन गर्छ सर। त्यो चाहिँ हामीसँग अलिक कम ठोकिँदो रहेछ। तथापि हाम्रो 11वटा वडामा 11 जना बिमा दर्ता सहयोगी हुनुहुन्छ, स्वास्थ्य बिमा दर्ता सहयोगी हुनुहुन्छ, उहाँहरू मार्फत कार्यक्रम सञ्चालन भइरहेको छ सर। हामीले यो साल चाहिँ 10 लाख रुपियाँ व्यवस्था गरेर कम्तीमा सबैलाई सकिएन भने पनि विपन्न दलितबाट कार्यक्रम सुरु गरौँ भनेर अलि अगाडि, मलाई लाग्छ ठ्याक्कै मिति याद भएन, एक महिना जति अगाडि त्यो कार्यक्रमको शुभारम्भ पनि गरिसक्यौँ। त्यो दिन चाहिँ त्यो कार्यक्रमको शुभारम्भको क्रममा 11वटै वडाको बिमा दर्ता सहयोगीहरू पनि आउनुभएको थियो। अब कसरी जाने, कसरी मान्छे पहिचान गर्ने, हामीले कार्यविधि पनि निर्देशिका पनि जारी गरिसकेका छौँ। त्यो अन्तर्गत कस्ता मान्छेलाई बिमा गर्न पाइने, कस्ता मान्छेलाई बिमा गर्न नपाइने भन्ने त्यसको आफ्नै प्रावधानहरू छ। त्यो अनुसार कार्यक्रम सुरु भएको छ सर। ठ्याक्कै लागू नै भइसकेका त नभनौँ, सुरुवात चाहिँ गरिसकेका छौँ। करिब 10 लाख जति पैसा छ भनेपछि सर त्यही 200-300 घर परिवारलाई यो साल सक्छौँ होला हामीले बिमा गर्न।
यसको रूपमा 100% नै।
हजुर
स्वास्थ्य बिमाबारे अझै पनि धेरैजसो नागरिकहरूले थाहा नभएको हो कि?
सर, स्वास्थ्य बिमा चाहिँ कस्तो कार्यक्रम बन्यो भने जति बेला मान्छे सधैँ छ स्वास्थ्य बिमाको विषयमा खासै चासो नलिने, त्यसको विषयमा बहस पनि नगर्ने, अनि अलिकता हिँड्दै जाँदा एउटा कान्लाबाट झर्छ, नली खुट्टाको हड्डी फुट्छ, भाँचिन्छ, अनि हस्पिटलको बेड पुगिसकेपछि चाहिँ बिमा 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 भनेर मान्छे कराउन सुरु गर्छ। जति बेला उसको त्यो मौका गुमिसकेका हुन्छ। किनभने हाम्रो सिस्टममा अहिले पनि बिमा पाएको हुनको निमित्त 2-3 महिनाको समय लाग्छ। 2-3 महिना अब बिमा गरेर 2-3 महिनासम्म त्यो बिमा पाएको हुने बेलामा त उहाँको त रोग उपचार भएर निको भएर नै घर फर्किसक्नुहुन्छ। चासो जति हुनुपर्ने त्यति नभएको लाग्छ सर,
बिमा को सेवा लिने नागरिक थाक्रेमा उसो भए अलिक कमै छ।
कमै छ सर। ठ्याक्कै तथ्याङ्क चाहिँ याद भएन सर, यो फ्ल्याक्चुएसन हुँदो रहेछ, तलमाथि भइराख्दो रहेछ। मैले बिमा बोर्डसँग सम्पर्क गर्दा हाम्रो त्यति धेरै राम्रो उच्च चाहिँ छैन सर, ठिक ठिकै छ
थाक्रे गाउँपालिकामा भर्खरै पुनः खोप सुनिश्चितता कार्यक्रम घोषणा पनि भयो। यो खोपहरू हुन त यस वर्ष राज्यकै नीति अनुरूप एचपिभी खोप पनि सञ्चालन भयो। थाक्रेमा त्यसको प्रभावकारिता चाहिँ कस्तो देख्नुभयो?
सर। धन्यवाद सर, कस्तो राम्रो कुरा गर्नुभयो। हिजो हामीले पूर्ण खोपयुक्त थाक्रे गाउँपालिका घोषणा गऱ्यौँ। केही समय अगाडि किशोरीहरूको लागि पाठेघरको क्यान्सर विरुद्ध प्रयोग हुने एचबिभी खोप अभियान चलेको थियो सर। त्यो खोप अभियानको क्रममा चाहिँ थाक्रे गाउँपालिकाले 99.86% जम्मा हाम्रो 1467 जना हाम्रो टार्गेट थियो सर, 1465 जना लागेर धादिङ जिल्लाभरिको 13वटा पालिकामध्ये एक नम्बरमा आएको हो हामी। एकदमै राम्रो प्रभावकारी रूपमा फिल्डमा बस्ने साथीहरूले यति राम्रो दुःख गर्नुभयो। लगायत हाम्रो नजिकमा रहनुहुने पत्रकार, शिक्षक, राजनैतिक कर्मी, जनप्रतिनिधि सबैजनाले यति राम्रो सहयोग गर्नुभयो कि 2 जना बालबालिका चाहिँ हराएरै जानुभयो, पत्ता लगाउन सकिएन, 100% चाहिँ भएन सर। धादिङको 13वटा पालिकामध्ये सबैभन्दा राम्रो एचिभमेन्ट हाम्रै हो हजुर एचबिबीमा।
त्यसमा चाहिँ समग्र रूपमा यो जिल्ला स्तरीय यो स्वास्थ्य उसमा पनि हुन्छ नि एउटा मूल्याङ्कन, त्यसमा चाहिँ कतिको राम्रो छ?
सर यस्तो छ सर, थाक्रे गाउँपालिका विविध कारणले राम्रो कुरा गर्नुभयो सरले। हाम्रो जिल्लाले विविध किसिमको तथ्याङ्कहरू हेरेर कुन संस्था कुन पोजिसनमा छ भन्ने कुरो पनि छुट्याएको हुन्छ। हामी चाहिँ उत्कृष्ट पनि छैनौँ, किनभने हामीभन्दा अगाडि हामीभन्दा धेरै स्रोत साधन सम्पन्न दुईवटा नगरपालिकाहरू पनि हुनुहुन्छ, जो चाहिँ भूगोलको हिसाबले पनि अलि सुगममा, स्रोत साधनको हिसाबले पनि नगरपालिका भएपछि अलि बढी होइन सर, मेन पावरको हिसाबले पनि अलि अलि सम्पन्न हुनुहुन्छ होइन। गाउँपालिकाको हिसाब गर्न पर्दाखेरि चाहिँ हाम्रो हरेक हिसाबले हामी त्यति कमजोर छैनौँ, राम्रै छौँ सर।
अहिले अब थाक्रे गाउँपालिकाले एउटा अब वार्षिक रूपमा एउटा नीति तथा कार्यक्रम बनाउँछ, त्यसमा स्वास्थ्य शाखाबाट यो यो कार्यक्रम गर्ने भनेर छुट्याएको पनि हुन्छ। त्यसको 100% कार्यान्वयन हुन्छ त सर? कस्तो छ अनुभव?
यस्तो छ सर, हामीले के गर्छौँ भने सर, पुरानो प्र्याक्टिस पनि हो र त्यो कानुनको कुरा पनि हो। सुरुमा हामीले सबै साथीहरू एक दिन मिटिङ बस्छौँ, 11वटै स्वास्थ्य संस्थाको साथीहरू, यो साल नयाँ कुरा के गर्न सकिन्छ भनेर छलफल गर्छौँ। त्यो छलफल गरेपछि हामी सबैजना एउटा निचोडमा पुग्छौँ र त्यो कार्यक्रमहरू टिप्छौँ। हामीले टिप्दैमा त्यो कार्यक्रम पाएको हुँदैन सर। हरेक गाउँपालिकामा हरेक स्थानीय सरकारसँग एउटा सामाजिक विकास समिति भन्ने हुन्छ। त्यो सामाजिक विकास समितिले चाहिँ शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रहरू हेर्ने गर्छ र त्यो समितिको मिटिङ बोलाउँछौँ हामीले। अनि हामीले महसुस गरेका यो ठिक छ भनेर राखेको कुराहरू उहाँहरूले त्यो घटाइदिन पनि सक्नुहुन्छ, हामीले फिल नगरेका हामीले बिर्सेको कुराहरू थपिदिन पनि सक्नुहुन्छ। तर अक्सर काटछाट चाहिँ खासै हुँदैन, हुन्छ थोरै अर्थमा, तर त्यस्तो गाह्रो छैन सर, सपोर्टिभ हुनुहुन्छ सबैजना।
हुन्छ, हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। स्वास्थ्यलाई मानिसको सबभन्दा ठुलो धनको रूपमा पनि लिइन्छ। मान्छे स्वच्छ सफा भयो भने अब धन पनि उति खर्च नहुने, मान्छे रोगी भयो भने धनको पनि अब त्यो बारी नै उ गरे पनि बाँच्न नसक्ने, ज्यानै ठुलो कुरा हो भन्छन्। अहिले अब रोग लाग्नुभन्दा लाग्न नदिनु बेस भन्ने एउटा उखान पनि छ। थाक्रे गाउँपालिकाले नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरेर रोग लाग्नै नदिनको लागि भनेर चाहिँ उहाँहरूको लागि एउटा स्वास्थ्यको लागि जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाउने योजना छ, तपाईँको एउटा विचारमा के छ यस विषयमा धारणा?
सर, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। हामी हिजो पूर्ण खोपको क्रममा दुईटा कुरामा छलफल गरेका थियौँ। हामीले खोप भनेको के हो, इन्जेक्सन भनेको के हो भन्ने कुरामा बहस भएको थियो। खोप भनेको चाहिँ रोग लाग्न नदिने कुरा हो, इन्जेक्सन भनेको चाहिँ रोग लागेपछि उपचार गर्ने अथवा कुनै पनि रोगलाई कम गर्ने कुरा हो भन्ने हिसाबले कुरा भएको थियौँ। त्यसो भएर हाम्रो बहस चाहिँ कहाँतिर केन्द्रित हुनुपर्छ भने हाम्रो बहस चाहिँ खोपतिर केन्द्रित हुनुपर्छ। इन्जेक्सनतिर केन्द्रित भयो भने के हुन्छ, रोग पनि लाग्छ, पैसा पनि खर्च हुन्छ, दुःख पनि पाइन्छ र धेरै लगानी पनि नष्ट हुन्छ भन्ने कुरा लाग्छ। अब सबै कुरामा खोप हुँदैन। हामीले बहस बढाउनु कहाँनिर जरुरी छ भन्नुलाई भने सरले अघि भन्नुभयो जस्तो कुनै पनि रोग लागेपछि उपचार गर्नुभन्दा त्यो रोगको भुमरी, त्यो रोगको चपेटामै नपर्ने खालको स्थिति सिर्जना गर्न सकियो भने राज्यको लगानी पनि कम पर्छ, त्यो परिवारको लगानी पनि कम पर्छ। एउटा परिवारको मान्छे ठुलो लगानी गर्नुपर्ने रोग लागेपछि त्यो परिवार नै ध्वस्त भएको स्थिति हामीले देखेका छौँ। भनेपछि हाम्रो खानपान, हाम्रो जीवनशैली, अगाडि साना बच्चाहरू फुटबल खेल्थे, डन्डीबियो खेल्थे, भिरपाखा दौडिन्थे, रुखमा चढ्थे। अहिले समयको परिवर्तनसँगै सबै ठाउँमा रोड हुँदै आयो, घर घरमा मोबाइल र इन्टरनेट हुँदै आयो। त्यो शारीरिक रूपमा एक्सर्साइज गर्ने मान्छेहरू मोबाइल चलाएर घरमै घोत्लिन थाले, एक्सर्साइजको कुरा बिर्से। ठुला मान्छेहरू पनि रोड आइसकेपछि 15 मिनटमा हिँडेर पुगिने बाटो पनि आधा घन्टा कुरेर बसेर अटो रिजर्भ गरेर जाने जुन खालको हाम्रो जीवनशैली परिवर्तन भएको छ, हाम्रो खानपानमा परिवर्तन आएको छ, त्यसले निश्चित रूपमा रोगको, त्यो पनि नसर्ने रोगको, अहिले सर्ने रोगहरूको दर बरु घटेर गएको छ, तर नसर्ने रोगहरूको चाहिँ तीव्रता एकदमै धेरै छ। प्रत्येक घर घरमा हाइपरटेन्सन, प्रत्येक घर घरमा मधुमेह, प्रत्येक घर घरमा कुनै न कुनै खालको नसाका समस्याहरू, अघि हामीले उल्लेख गरे जस्तो मानसिक खालका समस्याहरू छ सर। अब यसलाई चाहिँ कुनै एक क्षेत्रले एउटा सानो कार्यक्रम लन्च गरेर, जस्तो मैले अघि भने वार्ड नम्बर 1 मा 3टा होम डेलिभरी भएको छ, हामी एउटा कार्यक्रम सेट गर्छौँ, त्यो कम भएर जान्छ, त्यो यस्तो परेन। यो चाहिँ स्वास्थ्य, शिक्षा, कृषि, पशु, जनप्रतिनिधि, राजनैतिक कर्मी, समाजसेवी, सङ्घ संस्था सबैले पैरवी र बहस गरेर जीवनशैली नै परिवर्तन गर्ने कुरो। अहिले हामी खाजा खायौँ भने पसलमा के पाइन्छ सर? या चाउमिन पाइएला, या मोमो पाइएला, या पिरो, या त्यस्तै नुनचर्को त्यस्तो चिज खान्छौँ। हिजो हामीले खाने गरेको मोही, मकै, भटमास त्यस्ता कुराहरू नासिएर गयो, त्यसले एकदमै रोगको दर चाहिँ, रोगको प्याटर्न चाहिँ परिवर्तन भएर आएको छ। अब यसलाई चाहिँ कम गर्नको निमित्त ठ्याक्कै नियन्त्रण न्यूनीकरण पुरै जिरो नै बनाउन नसकेला, तर कम गर्न सकिन्छ सर। हिजो पनि हामी त्यही विषयमा कुरा गर्दै थियौँ। ठ्याक्कै कुरा गर्दा गर्दै एउटा क्यान्सरको रोगी सिफारिसको लागि आउनुभयो। अध्यक्षज्यूले भन्ने गर्नुहुन्छ हाम्रो विषादीको प्रयोग एकदम धेरै छ भन्नुहुन्थ्यो अध्यक्षज्यूले। आफ्नो बच्चा काठमाडौँ बसेर पढ्छ, यो त मेरो छोरोले नि खाने होइन, छोरीले नि खाने होइन भन्छौँ, भर्खर बिख हाल्छौँ, टिप्छौँ, पठाइहाल्छौँ, किनभने त्यो त आफ्नो परिवारकोले खाने होइन, मेरो छोरछोरी त यहाँ छैन भन्यो, पठायो। अनि काभ्रेको मकवानपुरकोले नि त्यही गर्छ, त्यही आफ्नो बच्चाले किनेर खान्छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले गरिरहेको क्रियाकलापले हामीलाई नै असर गर्छ। त्यसकारण यसलाई चाहिँ अभियानकै रूपमा लान सकिएन भने अप्ठ्यारो अवस्था गर्छ सर, देखिरहेछ।
दीर्घकालीन रूपमा असर गर्छ धेरै। अन्त्यमा थाक्रे गाउँवासीलाई यहाँको के छ सुझाव? सरल र सुखी जीवनशैली बिताउनका लागि के सुझाव दिन चाहनुहुन्छ?
सर, सुखी जीवन जिउनको निमित्त जीवनशैली परिवर्तन हुन जरुरी छ। जीवनशैली परिवर्तन हुनु भनेको अघि मैले भनेको जस्तो कम्तीमा पसिना आउने कामहरू नियमित रूपमा गर्ने।